नमस्कार सबैलाई। आज फेरि हामी ब्रोकर होल्डिङ्स भन्ने युनिट 4 को फर्स्ट च्याप्टर लिएर आएको छौँ र आज चाहिँ हामी स्पेसिफिकल्ली नेप्सेलाई टार्गेट गरेर बनाएको टपिक हो। र मैले किन फ्लोर सिट लिएर आइनँ, किन ब्रोकर होल्डिङ मात्र लिएर आएँ भन्ने कुरा पनि आज म क्लियर गरिदिन्छु। त्यसकारण पहिला अलिकति थ्योरी बुझिहालौँ यसको पनि। सबैले फ्लोर सिट एनालाइसिसको कहिले हो भन्ने कुराहरू सोधिरहनुहुन्थ्यो पहिला पनि हैन। ब्रोकर होल्डिङ्स, अब यो चाहिँ मैले दुईटा कुरालाई युज गर्छु है। एउटा चाहिँ के हो भन्दाखेरि इन्ट्री कन्फर्मेसन, टेक्निकल्ली सबै कुरा फिट भइसकेपछि लास्टमा के मेरो साइकोलोजी स्मार्ट मनीको सँग सिङ्क भएको छ कि छैन त भनेर मैले इभिडेन्स लिनको लागि चाहिँ इन्ट्रीको कन्फर्मेसनको लागि युज गर्छु। एकदम लास्टमा युज गर्ने कुरा यो मैले। अनि अर्को चाहिँ प्रफिट टार्गेटको लागि जब स्टकहरू अल टाइम हाई हुन्छ, यो चाहिँ बुझौँ है त। ल ओके, प्रफिट टार्गेट है यो, ल ठिक छ, केही भएन। जस्तै मैले भनिहालेँ एउटा इन्ट्रीको लागि, एउटा चाहिँ अब मार्केट के हुन्छ भन्दाखेरि कहिले कहिले कुनै स्टकहरू, धेरै स्टकहरू अल टाइम हाईमा हुन्छ अनि हामीलाई थाहा नै हुँदैन कहाँनिर बेच्ने। किन भन्दा कि अगाडिको फेयर भ्यालु ग्याप हेरेर टार्गेट पत्ता लगाउन सकिन्थ्यो, कि अगाडिको टप हेरेर टार्गेट पत्ता लगाउन सकिन्थ्यो, जुन हामी की लेभल भन्छौँ, त्यो हामीले च्याप्टर पढिसक्यौँ। अब अगाडि काहीँ पनि छैन मार्केट, अल टाइम हाईमा छ, अब कहिले बेच्ने, कहाँनिर बेच्ने त? अब मान्छे अल टाइम हाईमा गएपछि त अलिकति आत्तिन्छ, घटी पो हाल्ने हो कि यत्रो बढेको बढेको छ है। त्यसको कन्फर्मेसनको लागि ब्रोकर होल्डिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो कसरी भन्ने कुरा चाहिँ अहिले एकछिनमा जानौँला। अब अर्को कुरा चाहिँ के छ भने फ्लोर सिट। मार्केटमा यो खुब ट्रेन्डिङमा छ होइन। फ्लोर सिट एनालाइसिस भनेको त खतरा चिज हो। ओहो, फ्लोर सिट एनालाइसिसले त हामीलाई स्मार्ट मनीको भनेको ठुला लगानीकर्ताको के गरिरहेको छन् उनीहरूको एक्टिभिटी देखाउँछ खालको। यो चाहिँ के हो भन्दाखेरि कम्प्लिटली भ्रम हो हैन। एक नम्बरमा के बुझ्न पर्यो भन्दा जहाँसम्म मलाई लाग्छ, मैले कसैलाई अफेन्ड गरेको होइन, यो चाहिँ यो ट्रेडिङ कोर्स बेच्नको लागि ट्रेन्डिङमा लिएर आइएको यो के भन्ने टपिक हो यो फ्लोर सिट एनालाइसिस भन्ने, जुन चाहिँ यो अब कि ट्रेडिङ त्यो कोर्स दिने मान्छेले यो खास राम्रोसँग बुझेको छैन कि होइन, न अब के हो यो चाहिँ मलाई क्लियरली थाहा छैन। तर मान्छेहरू यस्तो यो भ्रममा परेको छ नि, यो चाहिँ म आज क्लियर गरिदिन्छु, यो किन भ्रम हो भन्ने कुरा पनि एकदम कम्प्लिटली क्लियर गरिदिन्छु होइन। किन भन्दा बाहिरको मार्केटमा पनि यो मैले यो भ्रममा अझै कुरा गर्छु, त्यो कुरा बाहिरको मार्केटमा त हुन्छ भने नेपालकोमा त झन् ठुलो खेल हुन्छ यसमा, यो चाहिँ म अलिक क्लियर गरिदिन्छु होइन। अनि अर्को कुरा चाहिँ के भने कुनै नयाँ शब्द सुन्दैमा अथवा कुनै हुन्छ नि अलिकति फ्लेक्स गर्ने शब्द सुन्दैमा त्यो ट्रेडिङ कोर्समा हुत्तिएर चाहिँ नगइहालौँ। मेरो कन्टेन्टहरू हेर्नु होइन, अनि यो सबै मैले फ्रीमै बाँडिरहेको छु नि त। भनेपछि अब मान्छेले के हुन्छ यो डाउ थ्योरी, अब अर्को शब्द फेरि अर्को ट्रेन्डिङमा छ डाउ थ्योरी, यो गएर गुगलमा सर्च गर्नुभयो भने होइन, यो डाउ थ्योरीको कतिवटा प्रिन्सिपल छ, 6वटा प्रिन्सिपल छ। यो इम्पोर्टेन्ट हो, तर यसको लागि पैसा तिर्नु चाहिँ मूर्खता हो। यो डाउ थ्योरीको लागि गुगलमा गएर जस्ट सर्च गर्नु 6 प्रिन्सिपल अफ डाउ थ्योरी भनेको के हो, सर आउँछ। त्यो यो जस्ट एउटा थ्योरी हो, यो भनेको टेक्निकल एनालाइसिसको त्यो चार्ट बुझ्ने मात्रै हो। जस्तै एकुमुलेसन डिस्ट्रिब्युसन भन्छ, त्यो भोल्युमले कन्फर्मेसन नगरिकन त्यो ट्रेन्डको कन्फर्मेसन हुँदैन भन्छ, रिभर्सलको लागि अलिक टाइम लाग्छ, भन्दा भन्दै रिभर्सल आउँदैन, अलि राम्रै मुभमेन्ट तल आउनुपर्छ भन्छ। यस्ता यी थ्योरीका कन्सेप्टहरू जुन मान्छेले एक क्लिक गरेर गुगलमा हेर्न सक्छ, यसैको नाम लिएर ट्रेडिङ कोर्स मान्छेले बेचिरहेको छ, प्रोसेस एनालाइसिस भनेर बेचिरहेको छन्। यो भनेको नेपाली माइन्डसेटको सोझोपनको फाइदा उठाएको क्लियरली क्लियर कन्सेप्ट। यसमा यो केही कसैले केही पनि यसमा सोच्नै पर्दैन। मेरो कन्टेन्टहरू हेरौँ, मेरो कन्टेन्ट खतरा छ भन्न खोजेको चाहिँ होइन, तर मेरो कन्टेन्टसँग एकचोटि कम्पेयर गर्नुहोस्।
मैले फ्रीमा दिइरहेको छु यस्तो कन्टेन्टहरू, किन भन्दा मैले सिकेको फ्रीमा हो, मैले कसैलाई पैसा तिरेर सिकेको कन्सेप्ट होइन यिनीहरू। आजसम्म जति भिडियो बनाएको छु र बनाउने छु भनेपछि मैले दिइरहेको कन्टेन्ट फ्रीमा हो, किन भन्दा मैले फ्रीमा सिकिरहेको छु भनेपछि अब योसँग यो कम्पेयर गर्नुहोस्, जुन चाहिँ हजुरले यो गुगलको एक क्लिकमा पाउनुहुन्छ, यो यसको लागि मान्छेले पैसा तिरिरहेको छ भनेपछि यो अब ट्रेडिङ कोर्स बेच्ने मान्छे मूर्ख हो कि ट्रेडिङ कोर्स किन्ने मान्छे मूर्ख हो मलाई थाहा छैन, तर मैले कसैलाई अफेन्ड चाहिँ गरेको छैन है। तर यो जस मैले चाहिँ यहाँ मान्छेलाई सचेत गराउन खोजेको, यदि फ्रीमै मैले भनेको कन्टेन्टहरू हेर्नु, त्यस्ता कन्टेन्ट त फ्रीमा पाइन्छ भने यो यस्तो यो गुगलमा हान्यो, कपीमा टिप्यो, 6वटा प्रिन्सिपल लेख्यो त्यो, अनि त्यो 5 मिनट नलाग्ने कुरालाई मान्छेले हजारौँ हजार किन खर्च गर्नु होइन? मान्छेको पैसाको त भ्यालु हुन्छ नि त, त्यो त आफ्नो एउटा पसिना हो नि त होइन? पैसा भनेको कति ठुलो कुरो हो। मनी अब हुन चाहिँ मनी सबै थोक त होइन, तर सबै थोकलाई फेरि लास्टमा पैसा नै चाहिन्छ होइन? Money is not everything but everything needs money. त्यही भएर मनीको भ्यालु गर्न जानु। यो हावाना तामा एक दुईवटा नयाँ शब्द सुन्दैमा ओहो खत्रै हो क्या यो ट्रेनरले यस्तो शब्द पो लिएर आयो यार, ओहो पढिदिउँ कि क्या, ल 5000 भनेको छ तिर्दिउँ क्या, 10,000 भनेको छ तिर्दिउँ क्या, यस्तो यो भेडोपन्थीमा नलागौँ। ल हेर्नु, म क्लियरली भनिदिन्छु है, यो गर गुगलमा सर्च गर्नु, यसको ठुलो कुरो छैन, यसलाई हजुरले पैसा तिरेर त्यो ट्रेडिङ कोर्स लिनु पर्ने जरुरी छैन। अब यो भ्रमको कुरा गरौँ, यो के हो त यो भ्रम? मार्केटमा तिनवटा क्याटेगोरीको प्लेयर्सहरू हुन्छ, प्लेयर्स भन्दा पनि अब यो सबै लगानी गर्ने लगानीकर्ताहरू है। एउटा सिप, एउटा उल्फ, एउटा किङ। ल हेरौँ है, अब एकदम एकदम बुझौँ है यो कुरा। जस्तै मैले सिप भनेको फेरि डाइरेक्ट भेडो भन्न खोजेको होइन, किनभने हामीहरू सबै यसमा पर्छौँ। यसको मतलब हामी भेडो भन्न खोजेको होइन, यो भनेको रिटेल भनेको सरी सानो लगानीकर्ता, सिप भनेको सानो लगानीकर्ता हामीहरू जस्तो, उल्फ भनेको मिडियम लगानीकर्ता, अब किङ भनेको मैले भनिहालेँ स्मार्ट, स्मार्ट ठुलो लगानीकर्ता, जसको मार्केट मुभमेन्टमा एकदम यो रिलायबल मार्केट मुभमेन्टमा ठुलो हात हुन्छ, स्मार्ट लगानीकर्ता। अब हामीले यो जे जति फ्लोर सिट एनालाइसिसहरू भनेको छौँ यो सबै केमा आउँछ हजुरहरूलाई लाग्छ होइन, हजुरहरूलाई लाग्छ फ्लोर सिट एनालाइसिसबाट यो लगानीकर्ताको खेल बुझिन्छ, यो कम्प्लिटली गलत हो, किनकि पत्ता लगाउनै सकिँदैन। हुन त फ्लोर सिटमै देखिने हो यिनीहरूको खेल पनि, तर त हामीलाई थाहै हुँदैन कि। मान्छेको भ्रम के छ, 1 लाख किता आयो, 1 लाख किताको अर्डर आयो, बाई अर्डर, ओहो ल ठुलो लगानीकर्ता छिर्यो। 2 लाख किताको अर्डर आयो, सरी यसलाई म ल 2 लाख किताको अर्डर आयो, ओहो ठुलो लगानीकर्ता छिर्यो। 3 लाख किताको अर्डर आयो, ओहो ठुलो लगानीकर्ता छिर्यो। मान्छेको भ्रम यो 1 2 3। अनि सिकाउने मान्छेले के गर्छन्, अनि यस्तै यस्तै कुराहरू लिएर आएर अब यो मैले डाइरेक्टली भन्न त अलिकति यो अफेन्डै गरेको जस्तो हुने होला होइन, तर यो मुर्गा हान्ने काम मात्र हो होइन। 1 लाख किता आयो, 2 लाख किता आयो, 3 लाख किताको अर्डर आयो, ल अब मार्केटमा खेल सुरु भयो, ठुलो लगानीकर्ता छिरे, यो कम्प्लिटली यो वाहियात कुरा हो। किन भन्दाखेरि ल हेरौँ, जस्तै यो फ्लोर सिटमा हाम्रो यो 1 2 3 लाख किता छ, यो भनेको हाम्रो उल्फ मिडियम लगानीकर्ताहरू हुन्छन्, जसले चाहिँ सानो लगानीकर्ताको माइन्डसेट बुझेका हुन्छन्, उनीहरूलाई थाहा छ यिनीहरूले फ्लोर सिट एनालाइसिस गर्छ र फ्लोर सिटमा यस्तो देखेपछि यिनीहरू यो ट्रेडमा छिर्छ, यो स्टकमा छिर्छ भन्ने उनीहरूलाई कम्प्लिटली थाहा छ। र यहाँ के हुन्छ, अब इलिगल काम सुरु हुन्छ होइन। त्यो इलिगल काममा चाहिँ अनि मान्छेले के गर्छ, त्यो इलिगल कुराहरू त्यो उमा त्यो यो मार्केट डेप्थ भन्छ, त्यो डेप्थमा हेर्छ अनि ठुलो लगानीकर्ता खेल भनेर अन्धाधुन्दा छिरेको पाइन्छ।
होइन, छिर्ने पनि त्यस्तै, सिकाउने पनि त्यस्तै। ल हेरौँ है त्यहाँ के हुन्छ। अब जस्तै मार्केट अहिले मानौँ कुनै एउटा स्टकको इक्जाम्पल लिन्छु म, जस्तै कुनै पनि स्टक अहिले ल मानौँ 750मा छ होइन। अब अनि के हुन्छ भन्दाखेरि अब एउटा हजुरको अर्डर आउँछ यसमा हेरौँ है, जस्तै 7 भनेपछि 750 भनेपछि लगभग 735, ल 735मा एउटा अर्डर आउँछ हजुर। मार्केट प्राइस यो अहिले चलिरहेको मार्केट 750मा छ। अब अर्डर आउँछ 735मा 1,50,000 किताको, अनि 734.2मा आउँछ 1,50,000 किता है। यो 1 लाख, यो एक भनेको लाख, यो 50 भनेको हजार है। यो बुझौँ आफै भनेको मैले बुझाउनु खोजेको यहाँ भनेको के ठुलो किताको यहाँ हाम्रो बाइङ अर्डर देख्छौँ, यो फेरि बाई साइडमा। अब मान्छेले स्टकमा गएर फ्लोर सिट एनालाइसिस गर्छ अनि के भन्छ, देख्छ यो, ओहो 1,50,000 किताको अर्डर आयो, ओहो ल यहाँ त ठुलो लगानीकर्ता छिर्ने ला, ल छिरौँ होइन। यो हेरेर ट्रेड गर्नु जस्तो त्यो वाहियात कन्सेप्ट अरू कुनै पनि छैन होला। हुन त धेरै कुरा वाहियात छ, मैले सधैँ यस्तै नै भनेर हुन्छु होइन, तर मान्छेलाई मैले सचेत गराउन खोजिरहेको। यो भनेको हजुरको कहिले पनि रियल अर्डरै होइन। अब यो सधैँ फेरि रियल अर्डरै होइन भन्ने चाहिँ होइन, होइन, कहिले रियल अर्डर पनि हुन चाहिँ सक्छ, तर म्याक्सिमम टाइम मैले भनिहालेँ उल्फले सिपलाई खेलेको खेल हो यो। किङ, उल्फ, सिप तीन प्रकारका ट्रेडरहरू होइन, ट्रेडर या इन्भेस्टरहरू। पहिला आफूले बुझौँ, तीन प्रकारका हुन्छन्। अनि अब हजुरलाई लाग्छ एउटा फ्लोर सिट हेर्दैमा मैले यो किङ पहिला स्मार्टको खेल बुझेँ भन्ने लाग्छ भने यो कम्प्लिट गलत हो। यो भनेको हाम्रो उल्फले सानो लगानीकर्तालाई खेल्ने एउटा खेल हो, यो रियल अर्डरै होइन। 750मा आउँछ, 735 र 34.2मा जो एक्जाम्पल मात्रै दिएको, यो पोइन्ट पनि यो किता पनि जे होस् यति पोइन्टमा ठुलो किता जुन चाहिँ हजुरको एकैचोटि 735मा मार्केट झर्दै झर्दैन, त्यो त्यति मुनि राखेको हुन्छ होइन। अनि फेरि अब मार्केटलाई मानौँ 750बाट अब हजुरको आयो 740मा भनेपछि अब यो अर्डर सिफ्ट हुन्छ। 740मा आएपछि यो अर्डर कहाँ सिफ्ट हुन्छ? 735बाट 725मा जान्छ यो 1,50,000 किता। अनि फेरि अर्को किता कतिमा जान्छ? 724.1मा, 2मा, 3मा जाला। बुझिएको छ नि मैले के भन्न खोजिरहेको छु होइन। जति मार्केट प्राइस छ त्यसको एकदम लो चान्स, त्यो किता हुने फिल हुने लो चान्सको सबभन्दा मुनि। नेप्सेमा के रुल छ यो मैले ठ्याक्कै चाहिँ मलाई थाहा छैन, ±2% कि के छ होइन, त्योभन्दा मुनि किता राख्न पाइने। जस्तो लास्टमा जस्तै 740मा छ भने 725मा राखिदिएको हुन्छ नि, जुन चाहिँ त्यो एकैचोटि तल आउने चान्स चाहिँ एकदम लो हुन्छ, त्यस्तोमा 1,50,000 किता हालिदिएको हुन्छ। अनि यसरी घट्दै घट्दै गएपछि अनि यहाँ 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 अनि यहाँ के देखिन्छ? खेल देखिन्छ। यो खेलमा के गरेर आएको हुन्छन्? अब लगानीकर्ता त ओहिरिन्छन्, यो सिपहरू, सिप भनेको हामी जस्ता सानो लगानीकर्ता त ओहिरिन्छन्, अनि उनीहरूले त पहिले किनेर राखेको किताहरू के गर्छन् अनि हामी जस्तोलाई भेट्न सजिलो हुन्छ यो खेल देखाएर। यसलाई नै भनिन्छ फ्लोर सिट एनालाइसिस। अब आफै विचार गर्नु है, यो अब कतिको दिमागमा छिर्यो छिरेन, यो कतिको जायज कुरा हो। अब मैले फेरि 100% यो जति देखिन्छ सबै यही हो चाहिँ भनेको छैन, तर यस्तो भ्रममा परिने चान्स बढी हुन्छ, त्यसकारण यो भ्रममा चाहिँ नपरौँ। त्यही भएर मैले यो फ्लोर सिट एनालाइसिस, यो डाउ थ्योरीमा पैसा हाल्ने चाहिँ त्यो पढाउने मान्छे पनि अब खोइ कुन माइन्डसेट हो, अब पढ्ने मान्छे कुन माइन्डसेट हो, त्यो चाहिँ म अहिले एक्सप्लेन गर्न चाहिनँ है। त्यही भएर मैले ब्रोकर होल्डिङको बारेमा मात्र भन्छु, त्यो चाहिँ फेरि फ्याक्ट हो, ब्रोकर होल्डिङ चाहिँ बुझौँ है। ल यति भइसकेपछि यो कुरा पनि भयो। अब जाउँ चार्टमै। नेप्सेको आजको मुभ 2714 छ। अब मान्छेलाई के छ अलिकति यहाँ हेरमै चलखेल बुझौँ, फेरि यो मैले भनेको एनालाइसिसलाई ठ्याक्कै कपी पेस्ट नगर्नु, आफै एनालाइसिस गरौँ। यहाँदेखि यहाँसम्म बढेको छ, अस्ति एक दिन हरियो क्लोज भयो, अनि आज सन्डे फर्स्ट डे भयो, भनेपछि मान्छे आज बढी बेच्ने छन् कि किन्ने छन् त, साइकोलोजिकल्ली हेरौँ होइन। भनेपछि पक्का पनि यो अघिल्लो हप्ता यो त 2-3% कति घट्यो भनेपछि यो हप्ता त सुरुमै मान्छेले के गरेर हुन्छ, बेच्न तर्खर गरेर आएको हुन्छ। त्यही भएर यदि विकली जाने हो भने हाम्रो वान विकमा जाउँ है। ल हेरौँ, जस्तै विकको क्यान्डल यति छ, अब यो यति अलिक अलिक जुम गरौँ, यतै लिएर आउँ यसलाई होइन। तर विकको क्यान्डल यति लामो छ, होइन, यस्तो मजाको बियरिस छ प्रिभियस विकको। अनि अहिले विकमा के भएको छ, सुरुमै हाम्रो के भएको छ, लिक्विडिटी स्विप भएको छ। भन्न खोजेको कुरा के हो भने यदि हाम्रो यो अघिल्लो यत्रो क्यान्डल देखिसकेपछि यो हप्ताको सुरुमा मान्छेको साइकोलोजी अप्टिमिस्टिक हुन्छ कि पेसिमिस्टिक हुन्छ, भनेको आशावादी हो कि निराशावादी हो। अब अघिल्लो हप्ता 2-3% घटिसक्यो, अब यो हप्ता त ओहो झन् यस्तो यस्तो आन्दोलन छ झन् घट्ने पो हो कि भनेर मान्छे निराशावादीमा गयो। त्यही भएर आजै एक्ट नगरिहालौँ। मैले भनेको थिएँ भन्दा अगाडिकोमा सन्डे र मन्डेको क्यान्डल हेरौँ, त्यो क्यान्डल आधारमा अनि त्यो विकमा त्यो क्लोज हुने चान्स हाई हुन्छ। जस्तै सन्डे मन्डे रेड भयो भने चाहिँ त्यो विक रेडमा क्लोज हुने चान्स हाई छ। तर आत्तिनु पर्ने कुरा केही पनि छैन। अहिलेलाई चाहिँ मार्केटले बेच भनेकै छैन, यो चाहिँ फेरि क्लियर हो है। जस्तै विकलीको हाम्रो यो के हो, अब म यो अर्डर ब्लकको त्यति म डिटेलमा हाल्न, विकलीको अर्डर ब्लक जोनमा छौँ होइन, आत्तिन पनि चान्स छैन अहिले, आत्तिनु पनि केही कुरा छैन। जस्तै अब हामी यहाँ सायद मन्थ फेरि ल ठिक छ, मन्थको हामी के छौँ, डिलिङ रेन्जभित्रै छौँ, डिलिङ रेन्ज पनि कटेको छैन, विकलीको अर्डर ब्लकमा छौँ र लिक्विडिटी स्विप भएको छ। भनेको अघिल्लो हप्ताको क्यान्डल देखेर निराश हुनेहरूलाई मार्केटले सकेसम्म फाल्न खोजेको छ। यसको मतलब फेरि मार्केट माथि जान्छ भनेको पनि छैन। मैले भोलिसम्म कुरौँ, सन्डे र मन्डेको क्यान्डल हेरौँ होइन, त्यसपछि के गर्ने अनि बल्ल ट्युसडे वेडनेसडे एक्ट गर्न सजिलो हुन्छ। तर आजै चाहिँ नआत्तिहालौँ, यदि मेरो भिडियोहरू हेर्नुभएको छ भने आत्तिनु पर्ने अहिले केस केही पनि छैन। र यो किन्ने अपर्च्युनिटी पनि होइन, बेच्ने अपर्च्युनिटी पनि छैन अहिले मार्केटमा। किन्नको लागि मार्केट स्ट्रक्चर सिफ्ट पनि दिएको छैन, बेच्नको लागि कन्फर्मेसन पनि आएको छैन। किन विकली हेऱ्यौँ अर्डर ब्लकमा छ, मन्थली हेऱ्यौँ डिलिङ रेन्जभित्रै छ होइन। यो डिलिङ रेन्जका कुरा, यो अर्डर ब्लक कुरा मैले गरिसकेँ भनिसकेपछि अनि अहिले हामी त्यति यो आत्तिहाल्न पर्ने त्यस्तो केही पनि कुरा छैन है। यति चाहिँ बुझौँ पहिला, आजको मार्केट हेरेर नतर्स्यौँ है। ल अब जाउँ ब्रोकर होल्डिङमा है त। जस्तै ब्रोकर होल्डिङमा मैले स्टक लिन पर्छ है, अब नेप्सेबाट चाहिँ अलि हुँदैन। यो मैले यो यत्तिकै हजुरलाई एक्जाम्पल दिन सजिलो हुन्छ भनेर एउटा एनआरआइसीको दिँदैछु। यसमा मैले भनिहालेँ, मैले किन्ने बेच्ने सल्लाह केही पनि दिन्न है, जस्ट मैले यहाँहरूलाई एनालाइस गरेर देखाउने हो। किन भन्दा सायद यो हाम्रो के थियो अहिलेसम्मको यस्तो थियो होइन मार्केट यहाँनिर। ओके ल हेर, यसको हेरौँ त ब्रोकर होल्डिङले कसरी काम गर्छ, बेच्ने कि नबेच्ने, के गर्ने, कसरी थाहा पाउने भन्ने कुरा चाहिँ हेरौँ। तर यो मैले सिग्नल दिएको चाहिँ होइन, मसँग यसको कुनै पनि किताब पनि छैन है, यो चाहिँ क्लियर हुन्छ फेरि। अब जस्तै हामी के गर्छौँ, मार्केट यत्रो बढेको छ होइन, अब फेयर भ्यालु ग्यापमा पनि आएको छ, फेयर भ्यालु ग्याप पनि मैले भनिसकेँ। हुन त फेयर भ्यालु ग्याप हाम्रो यत्रो बाँकी नै छ अझै। अब यिनीहरू फिल हुने हो कि यहीँबाट माथि जाने हो कि, अनि सरी नेप्सेको कन्फर्मेसनलाई कुर्ने हो कि के गर्ने हो त भन्दा नेप्सेको कन्फर्मेसन त सुरुमा कुर्नै पर्छ। जबसम्म नेप्से माथि जाँदैन कुनै पनि स्टक माथि जाला, तर यदि नेप्सेको अलिकति हजुरको लङ टर्म डाउनमा छिरेको हो भने त्यो सर्ट टर्म माथि गयो भने त्यो स्टक फेरि पछि डाउनै जाने हो। त्यही भएर नेप्सेलाई फलो गरौँ, स्टकलाई फलो गर्नुभन्दा पहिला नेप्सेलाई फलो गरौँ। नेप्से कहाँ छ के छ पहिला नेप्सेको एनालाइसिस गरौँ। नेप्सेमा 80% बिताउँ अनि बल्ल 20% स्टकमा भित्राउँ, कुन स्टक लिने भनेर है। अब एनआरआइसीमा हेरौँ, जस्तै यसको मलाई फिचर चाहिँ एकदम राम्रो लाग्छ, फ्लोर सिट छ यहीँ होइन। अनि तपाईँको के हो भन्दाखेरि बायर साइड सुरुमा हेरौँ होइन। अब एनआरआइसीको आज रेड क्यान्डल देखियो, अब के छ त होइन, त्यो अब खास के भइरहेछ त, स्मार्ट मनीहरूले के गरिरहेछन् त, कस्तो छ स्थिति, स्मार्ट मनीको अहिले केही खेल खेलिरहेको छ कि छैन, त्योहरू चाहिँ यहाँ बुझ्ने कोसिस गरौँ होइन। ल हेरौँ, जस्तै तपाईँको यो चाहिँ म एकदम सिम्पल सर्ट एन्ड सिम्पलमा भनिदिन्छु है। टप बायर ब्रोकर छ 6 नम्बर र 49 नम्बर है। मैले बायर साइडमा हेरेको छु है, 6 र 49को 27.39 र 11.8 छ। भनेपछि सिम्पली बुझौँ, 6को 27, 49को 11, यो लेखौँ, यो अलिक बिर्सिन्छ होइन। 6को 27, 49को 11, 6को 27, 6को 27, 49को 11, बायर साइड है। फर्स्ट दुइटा लिने, बायर साइडको पनि सेलर साइडको पनि। अब अर्को हेरौँ सेलर साइडको, सिम्पल छ, धेरै गाह्रो केही पनि छैन। सेलर साइडको पनि फर्स्टको दुइटा लिउँ, 17को 23, 26को 7, 17 को 23 26 7, 17 23 26 7, 17 23 26 7। यो हाम्रो के भयो सेलर साइडको। यो हामीले हेर्दैछौँ एनआरआइसीको है, यो सबै इन्डिभिजुअल स्टकको फरक फरक हुन्छ। अहिले चाहिँ मैले एनआरआइसीको हेर्दैछु। जस्तै 6 नम्बरको ब्रोकरले 27% बाई गरेको छ, 49 नम्बरको ब्रोकरले 11% बाई गरेको छ आजको दिनमा। अनि हजुरको 17 नम्बर ब्रोकरले कति पर्सेन्ट हो, 23% सेल गरेको छ। 26 नम्बरको ब्रोकरले 7% सेल गरेको छ हैन। अब यसबाट के बुझ्यो त हाम्रो? अब पहिला के बुझ्यो, रेड क्यान्डल देखाए पनि बाई साइडको चाहिँ बढी छ, 6 नम्बरले 27% बाई गरेको छ, तर यो फेक हो कि ट्रु हो त? अब यसको लागि कन्फर्मेसनको लागि हामी कहाँ जान्छौँ, होल्डिङमा जान्छौँ। अब आउँछ रियल ब्रोकर होल्डिङको पार्ट। जस्तै यो चाहिँ मैले फेरि नेट स्लो हुन्छ होला भनेर पहिले खोलेर राखेको छु। ब्रोकर होल्डिङ यहाँ क्लिक गरेपछि हजुरको यस्तो आउँछ। अनि यहाँनिर हाम्रो के आउँछ, एनआरआइसीको मैले चाहिँ अब यो पेरेड विकली लगाएर हेर्छु। म सर्ट टर्म माइन्ड सेट मैले भनिरहेको छु, मैले यो धेरै समय होल्ड गर्दिनँ, त्यही भएर म चाहिँ विकली हेर्छु, नभए विकली र मन्थली दुईवटा अप्सन हुन्छ है। अब विकलीमा हेरौँ, जस्तै हाम्रो अब अहिलेकोसँग कम्पेयर गरौँ, जस्तै टप ब्रोकर होल्डिङ होइन, ब्रोकरसँग कति छ त, कति किता सेयर छ त, सबभन्दा धेरै कसको छ, 55 को र 6 को छ, टिपौँ दुईवटा पोइन्ट है, एकदम बुझौँ है, यिनीहरू 55 र 6 को छ। ब्रोकर होल्डिङ 55 र 6 को सबभन्दा हाई। बाई माइनस सेल भनेको सेल गरेर बाँकी रहेको कित्ता, ब्रोकरसँग भएको कित्ता होइन, 55 र 6 सँग सबभन्दा हाई छ। ल हेरौँ, अब यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, यो चाहिँ मैले त्यति हेर्दिनँ फेरि। अब जस्तै यो भनेको हाम्रो बाई माइनस सेल हो भने यो भनेको सेल माइनस बाई हो। 44 नम्बर र यो 58 नम्बरको सबभन्दा हाई छ, सबभन्दा कम चाहिँ यो अब अरू अझै उता पनि होला होइन, यसको चाहिँ मैले त्यति हेर्दिनँ है, मेरो लागि चाहिँ इम्पोर्टेन्ट यति दुइटा नै हुन्छ हामीलाई। 55 र 6 नम्बरसम्मको 6 नम्बरसँग सबभन्दा धेरै किता छ, होल्डिङमा छ होइन। भनिसकेपछि अब यसलाई यिनीहरूसँग कम्पेयर गरौँ। यो त्यो ग्राफबाट लिएको डेटा यो हो हाम्रो, यो बुझौँ होइन, यो ब्रोकर होल्डिङबाट लिएको यो हो र फ्लोर सिटको यो हो। अब फेरि फ्लोर सिट एनालाइसिसमा यसरी एनालाइसिस गरेको छ भने ठिक छ, मैले अघि त भने जुन त मार्केट डेप्थमा गएर हेर्नु चाहिँ भ्रम हो। अब फ्लोर सिटभित्र फेरि यसरी पढाउँछन् कोहीले भने ठिक छ यो चाहिँ फेरि होइन, तर कम्पेरिजन गरेर चाहिँ हेर्न सक्नु पऱ्यो फेरि है। फ्लोर सिटमा पनि धेरै कुरा होला, मैले कसैको कोर्स पनि लिएको छैन, हेरेको पनि छैन, जस्ट यो टर्म चाहिँ भनेको मलाई सोध्नुहुन्थ्यो फ्लोर सिट एनालाइसिस भनेर, त्यही भएर चाहिँ सरी। ल हेरौँ है, बायर साइडको 6 नम्बरको ब्रोकरसँग 27% छ र ब्रोकर होल्डिङ के छ भन्दाखेरि 6 नम्बरसँग फेरि के छ, धेरै किता छ। भनेपछि 6 नम्बरको ब्रोकरले हाम्रो के छ, जोसँग धेरै किता छ उसले धेरै उठाइ पनि रहेको छ होइन, बुझ्यो नि यहाँबाट। जस्तै यहाँ अब हाम्रो अर्को भ्रम के हुन सक्थ्यो भने, भ्रम भन्दा अब यहाँ फेक के हुन सक्थ्यो भने 6 नम्बरको हाम्रो के भन्दाखेरि 17 नम्बरको 23% सेलिङ छ होइन, 6 नम्बरको 27% बाइङ छ। अब यहाँनिर हाम्रो के हुन्थ्यो भन्दाखेरि सेलिङ भन्दा बाइङ बढी छ होइन, ठिक छ। अब यो बाइङ बढी भएको प्रुफ चाहिँ यसले पनि दियो, किन भन्दाखेरि हाम्रो 6 नम्बरसँगै धेरै किता छ अनि उसैले उठाइरहेको छ, ठिक छ। अब यहाँ अर्को के केस हुन सक्थ्यो भने जस्तै 6 नम्बरसँग 27% छ होइन, तर हाम्रो के छ भन्दाखेरि यो ब्रोकर होल्डिङको चाहिँ टप 2 या 3 मा चाहिँ 6 नम्बर नै छैन। अनि यहाँ चाहिँ बुझ्नुपर्छ बल्ल यो चाहिँ के हो, फेक हो। यदि सेलर साइडबाट बायर साइड भयो भने पर्सेन्टेज बायर साइडमा धेरै भए पनि त्यो नम्बरको ब्रोकर टप 3 भित्र छैन भने हामीले अब त्यहाँ ओहो ल के अरे यो रातो क्यान्डल भए पनि यो के अरे यो बायर साइड धेरै छन् ल उठाइहालौँ उठाइहालौँ भन्ने चाहिँ होइन। पहिला यसलाई लिएर आएर ब्रोकर होल्डिङसँग कम्पेयर गरौँ। ब्रोकर होल्डिङसँग कम्पेयर गर्दाखेरि जुन नम्बरको सबभन्दा हाइएस्ट छ त्यो नम्बरको टप 3 मा पर्छै पर्दैन, त्यो नम्बरको ब्रोकरसँग त्यो धेरै किता छ कि छैन त्यो सेयरको, जस्तै अहिलेको इक्जाम्पल एनआरआइसीको, यसरी चाहिँ कम्पेयर गरौँ ब्रोकर होल्डिङसँग। अनि बल्ल यो दुईटा म्याच भइसकेपछि ल ठिक छ। अब यहाँ के छ भने सेलरभन्दा बायर बढी छ तर यो टप 3 मा त्यो ब्रोकर होल्डिङै छैन, उसले होल्डै गरेको छैन भनिसकेपछि यस्तो जालमा चाहिँ फेरि नपरौँ हो। यसको लागि चाहिँ मैले युज गर्छु। मैले जस्तै अल टाइम हाई जाँदाखेरि चाहिँ के गर्छु भन्दाखेरि मेरो इक्जाम्पल दिन्छु। अल टाइम हाई जाँदा चाहिँ मैले सधैँ यसरी हेरेर आउँछु, जबसम्म हाम्रो बायर साइडको टप थ्रीमा पर्छ भनेको बायर साइडमा के छ भन्दाखेरि त्यो नम्बरको ब्रोकरसँग धेरै पर्सेन्ट किता उठाइ पनि रहेको छ र होल्डिङमा टप थ्रीमा पनि छ भने तबसम्म त्यो सेयर त्यो स्टकको सेयरहरू होल्ड गरेर बस्नु ठिक छ। जस्तै आइपिओ बेच्दा पनि काम लाग्छ यो। अब मैले ठ्याक्कै फेरि आइपिओ किनेर यसरी बेचेको छैन, किनभने त्यो 10 किताको मैले त्यति हेर्दै पनि हेर्दिनँ होइन। तपाईँ के हुन्छ भन्दाखेरि जस्तै अब बढेको बढेको गर्छ आइपिओ त, अनि घट्न थाल्छ, कहिले बेच्ने त भन्ने हजुरको क्वेसन आउँछ नि त। त्यो बेलामा पनि ब्रोकर होल्डिङले काम गर्न सक्छ। त्यो चाहिँ अब एकचोटि आफै गरेर टेस्ट गरौँ। अहिले मैले भनेको कुराहरू जुन नम्बरको ब्रोकरले धेरै पर्सेन्ट उठाइरहेको छ त्यो नम्बरको ब्रोकर होल्डिङको टप थ्रीमा छ कि छैन, यसले चाहिँ अनि हामीलाई के देखाउँछ भन्दाखेरि त्यो स्टक हामीले उठाउनु ठिक हो कि बेच्नु ठिक हो कि होल्ड गर्नु ठिक हो, यो कुराहरूको चाहिँ कन्फर्मेसन दिन्छ। फेरि यो चाहिँ फेरि यही मात्रै सबै थोक चाहिँ होइन, फेरि एउटा स्टक गयो अनि जस्तै अब एनआरआइसीको त्यहाँ अरू टेक्निकल पार्टहरू केही पनि हेरेको छैन, जस्ट ब्रोकर होल्डिङ हेऱ्यो अनि ल ठिक छ 6 नम्बरको 27% उठाएको छ, टप थ्रीमा पनि परेको छ, ल अब किन्न थाल भन्दा किन्ने चाहिँ होइन। त्यसको अगाडि धेरै कुराहरू आउँछ, टेक्निकल पार्ट त्यत्रो सिकाएको कुराहरू कहाँ गयो त, त्यो लगाउनु पऱ्यो नि त। त्यो लगाइसकेपछि मैले भने ब्रोकर होल्डिङ भनेको सधैँ लास्टमा आउने चिज हो, फर्स्टमा हेर्ने चिज चाहिँ होइन। यति चाहिँ पहिला मार्केटमा यो छिर्नुभन्दा अगाडि कम्प्लिटली दिमागमा चाहिँ राखौँ, एक ब्रोकर होल्डिङ यो बुझेको छ भने अथवा बुझियो भने है। ल यही नै हो ब्रोकर होल्डिङको होइन। भनेपछि लगभग आजको पनि हाम्रो यो टपिक सक्यो। अब भोलि फेरि अर्को टपिक लिएर आउने नै छौँ है। ल त्यो बेलासम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।